आदरणीय दर्शकहरू नमस्कार छ, हामीसँग दुर्गा समाल हुन्छ। सर नमस्कार, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद, नमस्ते।
तपाईँकै नाम भरको दुर्गा प्रसाई हेर्नुहोस् त, उहाँ चाहिँ अब आन्दोलनको तेस्रो आन्दोलन भनिएको थियो। त्यो आन्दोलन कमान्डर पुलिसदेखि प्रशासनदेखि सरकारदेखि लुकी लुकी भागी भागी हिँडेको, मन्दिरबाट चाहिँ भिडियो बनाएको, त्यसपछि इन्डिया गएको भन्ने कुरो छ। के छ सर चाहिँ हेर्नुहोस् त, हालत बेहाल भयो त अहिले।
पटक्कै विश्वास गर्न सकिँदैन उनले के बोल्छन् के गर्छन् भन्ने कुराहरू। यिनले पहिलेदेखि नै भन्दै आइराखेको थिए, म अरू जस्तो पानी मरुवा होइन, माधव नेपालहरू जस्तो दौरा सुरुवालमा पिसाब फेर्ने मान्छे होइन, म भाग्दै भाग्दिनँ, म भुइँ मान्छेको एजेन्डा उठाएरै छाड्छु र यसलाई स्थापित गरेरै छाड्छु भनेर भन्थे। तर अन्तिममा आएर अस्तिको 15 गते, चैत 15 गतेको जुन आन्दोलनमा जब ब्यारिकेड तोडे, त्यस पछाडि अलिकति धरपकड सुरु भयो र प्रहरीदेखि उनी लुकी छिपी त्यहाँबाट फरार भए र फर्सीटोल हुँदै, यो ललितपुरको फर्सीटोल हुँदै हेटौँडा चितवन हुँदै चाहिँ यिनी त्यहाँबाट लापत्ता भए।
हेटौँडा पुग्दै चितवन कता कताबाट
अब प्रहरीले अनुमान गरेको छ कि भारतमै छ भन्ने खालको चाहिँ अनुमान लागेको छ।
त्यो मन्दिरको हेर्दाखेरि भारतमै हो कि भन्ने छ।
अहिले यो हो मन्दिर चाहिँ तपाईँको भारतको हो कि भन्ने अनुमान पनि लगाएका छन्। जे जस्तो कुरा भए पनि अब राजालाई ल्याउने जुन अभियान थियो त्यो अभियान मलाई लाग्छ दुर्घटना भयो। एक हिसाबले हेर्दाखेरि दुईजनाको ज्यान गयो। ज्यान जानु भनेको सामान्य कुराहरू होइन।
यो हिंसक भएको कारणले पनि अब घर जनको चोरीको होइन, लुटपाट भएको कारणले पनि यो आन्दोलन चाहिँ जुन उहाँले आन्दोलन भनेको थियो होइन,
यसलाई नेपाली जनताले अब कहिले पनि बिर्सँदैनन्। त्यो एक्सपेक्ट पनि गरिएको थिएन, त्यस्तो हुन्छ भन्ने कसैलाई पनि थाहा थिएन।
दुर्गा प्रसाईलाई वा राजालाई पनि थाहा थिएन।
अनायास म त्यतिखेर अन the ग्राउन्डै थिएँ।
हजुर।
त्यो स्टेज बनेको थियो र स्टेजमा केही मान्छेहरू आएर बसेका थिए। हामी त्यहाँदेखि अगाडि चाहिँ तपाईँको बसिरहेका थियौँ, हेरिराखेका थियौँ। एक्कासी माहौल बिग्रियो। माहौल बिग्रिएपछि यो आयोजक कमिटीको पनि केही गल्तीहरू छन्। पहिलो सबैभन्दा ठुलो गल्ती त आयोजक कमिटीकै छ। मान्छे बोलाइसके पछाडि त्यसलाई कसरी नियन्त्रण गर्ने भन्ने कुरा त त्यो आयोजक कमिटीले हजारौँ सयौँ स्वयंसेवक खटाउनु पर्ने थियो, त्यहीँनिर उनीहरू चुकेका छन्।
व्यवस्थित गर्नलाई।
मान्छेलाई बोलाइसके पछाडि त्यसको व्यवस्थापन गर्ने चाहिँ हिंसा भड्कियो अथवा चाहिँ माहौल बिग्रियो भने त्यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने पूर्व तयारी हुनुपर्थ्यो। कुनै पनि तयारी देखिएन। त्यत्तिकै भेडा बाख्रा जस्तो छरेर चाहिँ हिँडिराखेका छन्, बसिराखेका छन्, अनि यताउता हिँडिराखेका छन्, धुलो त्यत्तिकै उडिराखेको छ भने केही पनि त्यस्तो व्यवस्थापन देखिएन। अन्त्यमा जब अश्रु ग्यास प्रहार गरियो, हामीलाई पनि अश्रु ग्यासले भेट्यो। हामी त्यहाँबाट चाहिँ तपाईँको अश्रु ग्यासले भेटे पछाडि हामी त्यो स्थान छोडेर अलिकति पर गएर बस्यौँ, हेऱ्यौँ र भागदौड मचिन थाल्यो। एक्कासी खास गरेर यो बानेश्वर साइडको जुन रोड छ त्यो रोडमा भागदौड सुरु हुन थाल्यो र त्यहीँबाट चाहिँ आवाजहरू आउन थाल्यो, गोलीको अश्रु ग्यासहरू प्रहार हुन थाल्यो, धुवै धुवा हुन थाल्यो, मान्छे यता त्यता भाग्न थाले होइन, पटेका पड्का जस्तो चाहिँ आवाजहरू आउन थाल्यो। त्यस पछाडि मैले साथीलाई के भने हामी अलिकति सेफ साइडतिर जाउँ, अलिकति सुरक्षित बन्नुपर्छ, कहाँबाट चाहिँ ढुङ्गा बर्सिने हो, इँटा बर्सिने हो, गोली बर्सिने हो त थाहा हुँदैन, त्यसैले गर्दाखेरि हामीले अलिकति सेफ हुनुपर्छ भनेर हामीले त्यहाँदेखि अलिकति पर गएर बस्न थाल्यौँ, भिडियोहरू बनाउन थाल्यौँ। एक्कासी यो एयरपोर्टतिर आउने लाइनतिर फेरि घर जल्न थाल्यो, माहौल बिग्रिन थाल्यो। तत्कालै चाहिँ तपाईँको अब महानगरपालिकाबाट दमकल पनि बोलाइयो, तर दमकलले पनि चाहिँ तपाईँको त्यति छिटो निभाउन सकेन आगो। एकैचोटि माहौल बिग्रियो। हामीले त त्यस्तो अनुमान गरेका थिएनौँ कि त्यो घरभित्र मान्छे जलिरहेको छ, त्यहाँको मालसामान मात्रै चलेको होला भन्ने कुराहरू प्रहरीले पनि भनिराखेको थियो। कसैले अनुमानै नलागेको, तर भित्र त पत्रकार जिउँदै जलेछन्। यो अत्यन्तै दुःखदायी। अब नेपालको इतिहासमा राजतन्त्र ल्याउने नाममा यसरी चाहिँ तपाईँको घटना घटेको छ। अब यसले चाहिँ राजालाई ठुलो क्षति पुगेको छ। अत्यन्तै अभियन्ता भनौँ अथवा त्यसको नेतृत्वकर्ता भनौँ, संयमित हुनुपर्नेमा संयम घुमाएर यस्तो खालको कामहरू भइरहेको छ।
यो सर अब
मैले सुरुमै जतिखेर म त्यो तिनकुनेमा चाहिँ उपस्थित भएको थिएँ, त्यतिखेर मान्छेहरू चाहिँ यता त्यता हिँडिरहेको, छरपष्ट ढङ्गले हिँडिरहेको, अनि उनीहरू चाहिँ त्यति धेरै संयमित देखिँदैन थिए। कोही चाहिँ तपाईँको हिँडिरहेको, कोही यता दौडिरहेको, कोही के गरिरहेको भन्ने जुन खालको मैले देखेँ, त्यहीँबाट मैले अनुमान लगाएको थिएँ आज कुछ केही हुन्छ, केही नराम्रा घटनाहरू हुन्छन् भन्ने मैले त्यतिखेर अनुमान लगाइरहेको थिएँ।
त्यही घटना भयो।
किनभने
अब सर यो हुँदै गर्दाखेरि आन्दोलनको अब धेरै मान्छेले धेरै प्रकारको विश्लेषण गरिरहेका छन्, तर जुन अहिले चाहिँ मानिसहरूलाई समातेर कारवाही गरिएको छ नि, त्यो चोरीको आधारमा दुईटा स्याउ गोजीमा हालेको कारणले, चारवटा रक्सी बोतलमा हालेर के अरे बोतल समातेको कारणले लगेको कारणले होइन, साडी चाहिँ लगेको कारणले, लुगा लगेको कारणले एकदम सामान्य मान्छे, त्यो राजासँग पनि सरोकार नभएको मान्छे वा त्यो आन्दोलनमा आयो कि आएन भन्ने पनि अहिले बहस भइरहेको छ। तर सर्वसाधारण मान्छे फस्यो नि त सर हेर्नु त।
अब यसको विश्लेषण गर्नुपर्दाखेरि संविधानले के भनेको छ भन्ने कुरालाई हामीले हेक्का राख्न जरुरी छ। संविधानले के भन्छ भने हिंसात्मक तरिकाले होइन, नम्र विनम्र भएर जुनसुकै निकायमा पनि जहाँसुकै आफ्ना अभिव्यक्तिहरू राख्न, विचारहरू राख्न पाइन्छ। विचार राखेकै कारणले कसैले गोली हान्ने, मुद्दा लगाउने र पक्रिएर थुन्ने नियम चाहिँ छैन, कानुन पनि छैन। राख्न पाइन्छ, विरोध गर्न पाइन्छ। तर अस्ति 14 गते, सरी 15 गते चैतको जुन त्यो तिनकुनेको माहौल देखियो, त्यहाँ सर्वसाधारणहरू धेरै परेका छन्।
15 गते।
यसले के देखिन्छ त भन्दाखेरि राज्य सत्ताले निहत्ता जनतालाई मारेर चाहिँ तपाईँको यो आन्दोलनकारीहरूलाई तर्साउन खोजेको जस्तो देखिन्छ। त्यसैले त्यहाँ दुई तिनजना कलेज पढ्दै गरेका विद्यार्थीहरू पनि परेका छन्। दुईजना, एकजना आन्दोलनकारी किर्तिपुरका महर्जन भाइ र चाहिँ अर्को पत्रकार जिउँदै जलेर मरेका छन्। अब संयम त अपनाउनु पर्ने थियो राज्यतर्फबाट पनि, सुरक्षाकर्मीहरूबाट पनि, तर त्यो देखिएन। त्यसले के देखिन्छ भने चाहे त्यो सुरक्षाकर्मीको साइडबाट होस्, चाहे यता चाहिँ तपाईँको आयोजक कमिटी जुन कार्यक्रम गरिँदै थियो त्यो कार्यक्रमका आयोजक कमिटीको तर्फबाट होस्, उनीहरूको पूर्व योजना, पूर्व तयारी चाहिँ मैले देखिनँ। यदि तयारीका साथ उनीहरू उपस्थित भएका थिए भने त्यो प्रकारको घटना, यो दर्दनाक घटना, यो मानवीय क्षति हुँदैन थियो भन्ने म अहिले चाहिँ सम्झिरहेको छु। अब
र सर यो हुँदै गर्दाखेरि त्यही पार्टीको होइन राप्रपाको चाहिँ समर्थन रहेको कार्यक्रम, राजाले कमान्डर तोकेको कार्यक्रम, अब अरूले सरकारले बरु राजालाई कारवाही गर्न सकेन, तर बालेनले चाहिँ होइन 7 लाखभन्दा बढीको चाहिँ जरिवाना तिराए।
होइन, बालेन ठिक छ, बालेनको कुरा के छ भने योपल्ट बालेनले केही गल्ती कमजोरी गरेका छन्।
के गरेको बालेनले?
हामी सुन्नुहोस्, म के अनुरोध गर्न चाहन्छु भने हामीले जहिले पनि यो वादलाई,
म चाहिँ राजालाई त्यो जरिवाना तिराउनु गल्ती भयो सर, तपाईँले त्यो भन्नु खोजे हो?
म त्यहाँ आउँछु, तपाईँले भन्न खोज्नु भएको कुरामा आउँछु। हामीले जसरी समाजलाई अहिले कित्ताकाट गर्न खोजिएको छ, यो राजाको साइड र यो गणतन्त्रको साइड, हामी कुनै पनि कुनै कसैको पक्षमा पनि छैनौँ।
गणतान्त्रिक देशमा छौँ सर अहिले।
वास्तवमै बौद्धिक जमात,
तपाईँले बोल्न पाएको, तपाईँले लिनु पाएको गणतन्त्र देशमा भएको कारणले हामीले गणतन्त्रको विरोध गर्न मिल्छ?
सुन्नुहोस्, बौद्धिक जमात हामी कसैको पक्षमा पनि छैनौँ, न राजाको पक्षमा छौँ, न हामी गणतन्त्रको पक्षमा छौँ।
कसरी छैन सर?
हामीलाई के चाहिएको छ,
बौद्धिक थिङ्क ट्याङ्करहरूले त गणतन्त्र सही हो, राजा कहाँ सही हो भनेर चाहिँ बहसमा आइरहेछ सर।
यसरी यो चाहिँ सतही ढङ्गले चाहिँ व्याख्या र विश्लेषण गर्नु हुँदैन।
कसरी राजा सही हो भन्नुहोस् त ल तपाईँले।
म आउँछु त्यसमा पहिले। अब यसरी हामीले डिभाइड गऱ्यौँ भने कहिले पनि हामीले समाजलाई जोडेर जान सक्दैनौँ। हामी समाजलाई जोड्ने पक्षमा छौँ,
भने तपाईँ 2007 सालको चाहिँ राजा त्योभन्दा अगाडि ल्याउन चाहनुहुन्छ?
होइन त्यसो भन्न खोजेको होइन। राजा हेर्नुहोस्, अब कस्तो भन्दाखेरि राजाले पनि खुलस्त रूपमा एजेन्डा ल्याउन सकेका छैनन् र यो गणतन्त्रवादी, यहाँ सुन्नुहोस् है त, गणतन्त्रवादीहरूको केही जुन समस्या थियो उनीहरूले राज्य सञ्चालन गर्ने क्रममा त्यही चिजलाई चाहिँ तपाईँको अस्त्र बनाएर राजाले फेरि चाहिँ अर्को चाहिँ तपाईँको रोटी बेल्न खोजेको जस्तो देखिन्छ।
तपाईँ राजावादी हो? गइसक्यो राजाले के एजेन्डा हुन्छ सर? तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
त्यति मात्रै हो, राजाको पनि स्पष्ट भिजन छैन, राजाको पनि स्पष्ट आफ्नो नीति देखिँदैन।
यो संविधानले त राजा भन्ने चिन्दै चिन्दैन सर, कस्तो कुरा गर्नुहुन्छ तपाईँ यार?
भलै त्यो भोलि गएर चाहिँ जनताले चाह्यो भने ल्याउन सक्ने अवस्था छ
कुन जनतालाई त्यही 4000 5000 10,000 ल्याउन सकिन्छ सर?
होइन। अहिले संविधान त तपाईँको राजाको कुनै पनि नाम निशाना छैन संविधानमा, हामी त्यो कुरालाई मान्दछौँ। तर राजाको नामो निशाना छैन भनेर चाहिँ फेरि पनि तिनै गणतन्त्रवादीहरूका भ्रष्टाचारी, तिनै चाहिँ बलात्कारी, तिनै चाहिँ ठगहरूको पक्षमा हामी उभिन पनि त सक्दैनौँ नि।
होइन, विरोध गर्न सकिन्छ।
बौद्धिक
तपाईँले चाहिँ प्रचण्डको वा केपी ओलीको, तपाईँको शेरबहादुरले तपाईँ प्रमाणसहित ल्याउनु भयो भने त उनीहरूलाई कारवाही हुन्छ सर, राजालाई हुन्छ।
जमातले सुन्नुहोस् न, हाम्रो अहिलेको गणतन्त्र यस्तो छ कि प्रमाण नभेटिने अवस्थासम्म उनीहरूलाई मुद्दा नलाग्ने छ, तर चोरहरू, ठुला चोरहरू उनी छन्। तपाईँ अस्ति देख्नु भएन, चीनतर्फ लाँदै गरेको 25 लाख रुपियाँको जुन ट्रक छ, त्यो ट्रकको मालिक को रहेछ त भन्दाखेरि नेकपा माओवादीका नेताको रहेछ,
को रहेछ सर भन्नु त?
एकजना समथिङ पौडेल रहेछन्। यो कुराहरू आइसकेको छ। अहिले उनी फरार छन्। उनलाई प्रहरीले पक्रिने बित्तिकै त्यो कसको चाहिँ कनेक्सन थियो त, नेक्सस कहाँसम्म थियो त भन्ने कुरो त पत्ता लाग्छ। भने अब हेर्नुहोस्,
ल अन्त गणतन्त्र देशमा यस्तो रहेछ हेर्नुहोस् त, सही कुरालाई पत्ता लाग्ने रहेछ नि त सर, आपराधिक आपराधिक नै रहेछ।
त्यसको सुन्नु न, अब त्यसको जिम्मेवारी चाहिँ तपाईँको पुष्पकमल दाहाल प्रचण्ड, केपी ओली, शेरबहादुर देउवाले लिने कि नलिने? अनि त्यो पौडेललाई मात्रै सुन्नु न, त्यो
यो उनलाई त कारवाही हुन्छ, कानुन अनुसार अदालत अनुसार उनलाई कारवाही हुन्छ सर।
होइन, अदालत भन्ने कुराहरू अर्कै छ। सिधै यहाँ के अरे फटा देखिएको छ, चोर देखिएको छ भने खालि अदालत अदालत भनेर हुँदैन नि सर। यहाँ यही भनेर त यो
कारवाही कसले गर्ने सर? तपाईँले गर्ने हो?
अब केपी शर्मा ओलीको सत्ता भएको हुनाले प्रहरी प्रशासन मुद्दा मामिला गर्ने काम उहाँहरूको, ठगलाई, यो चाहिँ तपाईँको बिचौलियाहरूलाई, यी चाहिँ तपाईँको अवैध धन्दा गर्नेहरूलाई कानुनी दायरामा ल्याउने जिम्मेवारी भनेको त यो सरकारको हो नि। त्यसैले सरकार आफ्नो दायित्वतिर भाग्नु हुँदैन। त्यो पौडेलले गरेछन्, खोइ थाहा छैन, अब प्रहरीले अनुसन्धान गर्दै होला नि त भन्ने तरिकाले यो झारो टराईको जुन
गहिराइमा गएर को कसको कनेक्सन छ ती सबैलाई कारवाही गर्नु पर्यो।
दिनु पर्यो, त्यो ल्याउनु पर्यो। त्यसो गर्यो भने पो राजा आऊ देश बचाऊ भन्दैन नि त यो जनताले। खालि
होइन, कतिले त यो फ्रस्ट्रेसन, अब यो गणतन्त्र तपाईँले भन्छ गणतन्त्रवादी नेताले पनि राम्रो काम गर्न सकेनन्, त्यसकारण चाहिँ बरु यही राजा आएकै ठिक हो भन्ने कति मान्छेको पनि विचार छ।
म त्यो पक्षमा पनि छैन।
र अब
राजा हेर्नुहोस्, एकछिन यो के नै बदमासहरूलाई हटाएर अब कुनै नभइसके पछाडि त लाटो देशको गाँडो तन्देरी त हुनै नि पर्यो, त्यो मात्रै हो। मैले राजा चाहिँ सही छन्, राजाले फेरि चाहिँ सुशासन दिन्छन्, राजाले भ्रष्टाचार अन्त्य गर्छन्, राजाले रोजगारी सिर्जना गर्छन्, राजाले गरिबी उन्मूलन गर्छन् भन्ने दावा मैले गरेको होइन।
तर राजा किन बोल्दैनन् सर?
मैले राजा त बोल्नु
उनले चाहिँ अब चाहिँ फागुनमा बोलेर भने अब समय आएको छ भने जनतालाई उडाल्दिए, के अरे यता चाहिँ दुर्गा प्रसाईलाई कमान्डर नियुक्त गरे, राप्रपालाई फन्डिङ गरिदिए, त्यसपछि त उनी त सुनसान चाहिँ म पनि अस्ति के अरे हिजो मात्र यता के अरे यो पहाड चढ्थेँ, उनी बसेको नजिकमा पुगेको थिएँ नागार्जुन।
अहिले संवैधानिक रूपमा उनलाई गाह्रो भएको हुनाले नि उनले अहिले मुख नखोलेका हुन्। उनले मुख खोल्न चाहिरहेका छन्। अस्ति यो शहीद दिवसको दिन उनले जुन वक्तव्य जारी गरे,
फागुन 7 भनौँ न, प्रजातान्त्रिक चाहिँ उसमा दिनमा चाहिँ उनले आफ्नो सम्बोधन गरे,
प्रजातन्त्र दिवसको दिन उनले एउटा भिडियो मार्फत जुन खालको सन्देश दिए, आह्वान गरे,
साथ दिनुहोस् भन्नुभयो।
अब बेला भयो, अब समय आयो भन्ने जुन कुरा राख्नुभयो, मलाई साथ दिनु भन्ने कुराहरू उनले चाहिँ तपाईँको त्यो अवसर खोजिराखेका छन्। यहाँ राजाको कुरा मात्रै नै, गणतन्त्रवादीको मात्रै होइन, त्यो तपाईँको समस्या समाधान भयो कि भएन, गरिब जनताको समस्यालाई समाधान भयो कि भएन भन्ने कुरामा चाहिँ कुनै पनि नेताहरू अहिले केन्द्रित भएको देखिँदैन।
होइन, राजा किन आउनु पर्यो सर? अहिले चाहिँ के आवश्यक पर्यो सर?
विडम्बना यहाँ छ। हामी त के चाहिरहेका छौँ त भन्दाखेरि गरिबी उन्मूलन होस्, रोजगारी सिर्जना होस्, यहाँका चाहिँ युवा युवतीहरू चाहिँ त बाहिर जाने वातावरण नबनोस् भन्ने हाम्रो चाहना हो।
ज्ञानेन्द्रज्यूले सक्नुहुन्छ?
जनताको चाहना त त्यो देखिन्छ, त्यहाँ केन्द्रित हुनुपर्ने हो।
होइन, तपाईँहरू जस्तो तपाईँ
तर हामीले यो समाजलाई कहिले राजाको नाममा, कहिले गणतन्त्रको नाममा डिभाइडेड गरेका छौँ, कहिले चाहिँ तपाईँको हिन्दू, कहिले मुसलमान, कहिले क्रिस्चियन, कहिले चाहिँ तपाईँको यो बौद्धिस्ट भन्ने नाममा हामीले किताकाट गरेका छौँ, कहिले यो जाति, कहिले त्यो जाति, के जाति, यस्तो यो जुन नाममा हामीले समाजलाई भाँडेका छौँ नि, मैले भन्दै आइरहेको कुराहरू अहिलेका नेताहरू सबै भँडुवा हुन्। एउटै विषयमा हामी केन्द्रित हौँ, त्यो भनेको गरिबी उन्मूलन गर्ने कुरामा चाहिँ केन्द्रित हौँ। त्यो गरिबी उन्मूलन गर्नको निम्ति राज्यले कति खर्च गर्छ, गर्न सक्छ र गर्नुपर्छ, त्यसको निम्ति हामी छाती ठोकेर अगाडि आउन। त्यो गर्न चाहिँ किन नसकेका हुन्?
तर राजाले नि गर्न सकेन नि त, उनीहरूको पुस्ताले, उनीहरूको पुर्खाले गरेन।
त्यही छ प्रश्न, त्यही छ। अब राजा आए भने चाहिँ मैले अहिले उठाइरहेको तमाम समस्याहरूको समाधान गर्न सक्छन् त?
राजा त्रिभुवनले के गर्नुभयो, महेन्द्रज्यूले चाहिँ के गर्नुभयो, राजा चाहिँ वीरेन्द्र त बिचरा चाहिँ वंशनाशै भयो होइन। राजा अब उहाँ ज्ञानेन्द्रज्यू पनि त राजकाज चलाएकै व्यक्ति हो, उहाँले पनि त गरिबी निवारण गर्न सकेन, नेताहरूले पनि गर्न सकेनन्।
यही हिसाबमा हेर्ने हो भने अहिले जुन तपाईँले कुरा राख्नुभयो यही कुरालाई पनि चाहिँ तपाईँको हामीले आधार मान्ने हो भने शेरबहादुर देवालले अस्ति भन्नुभएको थियो कि राजा ज्ञानेन्द्र राजा हुन लायक मान्छे होइन भनेर भन्नुभएको थियो।
फेरि सर
त्यो कुरामा सत्यता छ।
प्रचण्डले त चोर र अब चाहिँ भाइमारा र मूर्ति चोर भनिदिए उनलाई त, हेर्नु त हिन्दू सम्राट वा विष्णुको अवतार भनिएका व्यक्तिलाई नै उनले चाहिँ मूर्ति चोरको आरोप लगाइयो।
अहिले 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 के देखिएको छ भने हाम्रा नेताहरू होइन, हाम्रा नेताहरू पनि के छन् त भन्दाखेरि चाहिँ तपाईँको आफू कहिले सुध्रिने नसुध्रिने, आफ्नो गल्ती कमजोरी चाहिँ तपाईँको देखाउन थाल्यो भने आफू नसुध्रिने, फेरि अर्काको गल्ती कमजोरी देखाएर चाहिँ म त ठिक हो, यो खालको ट्रेन्ड चलेको छ।
हजुर, आफू हिरो बन्ने यो प्रवृत्ति पनि गलत हो।
अचम्म लागेको छ मलाई, नेताहरूले चाहिँ तपाईँ किन आफूलाई नसुधारेको? यिनीहरूले आफूलाई सुधार्न नसकेको कारणले गर्दाखेरि नै आफू मात्रै नै उनीहरूले चाहिँ आफ्ना कार्यकर्ताहरूलाई, आफ्ना नेताहरूलाई, आफ्ना मन्त्रीहरूलाई सुधार्नु पर्ने थियो, तर त्यो सुधार्न सकेनन्।
कसैलाई सुधारेन।
त्यसैले आज राजा आओ देश बचाऊ भने
गणतान्त्रिक नेताहरूले सुध्रेन भने यिनीबाट सकिनेछन् भन्ने तपाईँको भनाइ।
तपाईँलाई म प्रश्न गर्न चाहन्छु, तपाईँको यो किर्तिपुरका हाम्रा जुन के अरे महर्जन, जुन महर्जनले, सबिन महर्जनले ज्यान गुमाउनु पर्ने कारण के थियो?
सबिन महर्जन गोली लाए, उनी ढले,
उनले चाहिँ तपाईँको के गल्ती गरेका थिए त्यसरी सजाय दिलाइयो? त्यो टन्टलापुर गाउँमा त्यो रोडमा चाहिँ तपाईँको पानी पानी भन्दै कसैले पानी पनि खुवाएनन् होला, उनी रक्तमै भएर त्यहाँ लडे, उनले ज्यान गुमाए।
बिचराको त परिवारको नाजुक अवस्था छ, परिवार कसले गर्ने सर?
कल्पना गर्नुहोस् त कुनै एउटा व्यक्तिलाई त्यसरी।
अब यो कसले गर्ने त?
त्यसैले अब हामी हेर्नु सर्वसाधारण जहिले पनि चाहिँ के अरे यो साँडेको जुधाइ बाछाको मिचाइमा परेका छन् र परेका छौँ।
गणतन्त्र राज्यको लिएर राजावादीहरूले मारे, दुवै पक्षले मारे सर सबिनजीलाई।
तर कहिले पनि यी शासकहरूले कहिले पनि सुध्रिने सङ्केत देखाएनन्। आज पनि जनताले चाहिँ तपाईँको प्रश्न उठाइराखेका छन्।
चुनावमा सर चुनावमा तपाईँले भोट दिनु भएन भने जनताले भोट दिएनन्, उनीहरू सुध्रिहाले नि, उनीहरू पुग्दैन ठाउँमा।
त्यो त्यसैले जनताले नबुझेको कुरा यो
जनता न, हामीले जनतालाई कन्भिन्स नगराइकन, जनतालाई जागृत नबनाइकन नेतालाई
यहाँनिर हो। तपाईँले सही प्रश्न र सही कुरा ल्याउनु भएको छ, म यो कुरामा सहमत छु।
यो चुनावमा प्रचण्डलाई भोट नदिउँ, शेरबहादुरलाई भोट नदिउँ, केपी ओलीलाई भोट नदिउँ, तपाईँ जस्ता नेतालाई दिउँ।
यही भन्ने कुरा चाहिँ हामीले जनतालाई बुझाउनु पर्थ्यो। सबिन महर्जनहरूले चाहिँ तपाईँको त्यसरी चाहिँ रोडमा चाहिँ तपाईँको मर्नु पर्दैन थियो।
किन सकेनौँ सर? तपाईँ पनि एउटा योग्य व्यक्ति हुनुहुन्छ।
आवाज उठाउन हामीले चाहिँ तपाईँको त्यो भोट मात्रै नदिँदाखेरि भइहाल्थ्यो नि, तर हामीले अथवा चाहिँ नेताहरूले त्यो कुरा बुझाउन सकेनौँ। युवाहरूलाई त तपाईँ भविष्यको चिन्ता छ नि, आमा बुवालाई आफ्ना छोराछोरीले भविष्य बनाएन भन्ने चिन्ता छ भने छोराछोरीहरूलाई चाहिँ आफ्नो भविष्य कसरी बनाउने भन्ने चिन्ता छ भने सबिन महर्जनहरू जस्ता अनि धेरैजना त्यहाँनिर चाहिँ तपाईँको घाइते पनि भएका छन्।
नेताहरूले चाहिँ किता कितामा पारेर त्यसकारण चाहिँ हामीले चाहिँ भोट विभाजन गरिदिए।
किन मान्छेले यति धेरै आवाज उठाउँदा पनि चाहिँ मान्छेहरू चाहिँ तपाईँको खालि यो पोलिटिक्स गरिरहेका छन्? कुनै एउटा चिज देखाएर चाहिँ उनीहरू सत्तामा गएर फेरि चाहिँ ब्रह्मलुट गर्ने
सर यो राजाको आन्दोलन भनौँ, यो आन्दोलनमा चाहिँ अब उहाँले चाहिँ अब दोष के अरे तेस्रो जनआन्दोलन भनिरहेको छ, के घुसपैठ भयो भन्ने उहाँहरूको आरोप छ,
एकदमै घुसपेट देखिएको छ।
कसरी देख्यो भन्नुहोस् त, प्रश्न पार्नुहोस् त।
किनभने राजा त तपाईँको हेर्नुहोस् 17 वर्ष 18 वर्ष अगाडि फालिएका हुन्, फेरि उनले टाउको उठाए, यो प्रतिगामी शक्तिहरूले चाहिँ टाउको उठाए भनेर उनीहरूको चाहिँ टाउकै नउठाउने हिसाबमा यिनीहरूलाई कारवाही गर्न चाहेका छन् अहिले गणतन्त्रवादीहरूले। र त्यसकै मारमा सबिन महर्जनदेखि लिएर ती पत्रकार भाइको मृत्यु भयो। उनीहरूको त केही गल्ती थिएन नि। आवाज उठाउन पाइन्छ, कुराहरू राख्न पाइन्छ।
यो दुवै होइन, दुवैलाई सर हेर्ने हो भने अब राजावादीहरूले चाहिँ जिउँदै जलाए पत्रकारलाई, यता चाहिँ गणतन्त्रवादीका सरकारले चाहिँ सबिनलाई मारे, दुवैको गल्ती देखियो।
होइन, दुइटैलाई शहीद घोषणा गर्नुपर्ने देखिन्छ। उहाँहरूलाई क्षतिपूर्ति, उहाँको परिवारलाई यो सान्त्वना भन्दा पनि आर्थिक सहयोगले उहाँको परिवारलाई कसरी उठाउन सक्छ त्यसमा चाहिँ ध्यान दिनुपर्ने थियो, तर कसैले त्यसमा ध्यान दिएको छैन।
होइन, सरकारले 10-10 लाख रुपियाँ दिने घोषणा गरिसकेको छ यसमा त। तर मूल कुरा के भने अस्ति भर्खरै प्रचण्डको पालामा पनि चाहिँ दुईजना युवाहरूले ज्यान गुमाउनु पर्यो, उनीहरूलाई पनि 10-10 लाख रुपियाँ दिएर चाहिँ टाटो मारियो।
प्राप्त हुन्छ सर, 10 लाखले पुग्छ त, उनीहरूलाई 10-10 लाख दियो।
अब फेरि दुईजना मरेर यिनीहरूलाई पनि 10-10 लाख रुपियाँ दिएर, अनि जनताको ज्यान भनेको 10 लाखमा सिद्धियो।
के ज्यान त 10 लाखको त होइन।
10 लाख तिरेपछि जसले मार्न पनि पाउँछ। त्यसो भए म प्रचण्ड र केपी ओलीलाई मार्छु, म 20 लाख रुपियाँ तिर्छु, पाइन्छ? त्यो पाइन्छ? उनीहरूले चाहिँ युवाहरू भड्काए, उनीहरूले पनि हिजो ढाँटे, स्विजरल्यान्ड र चाहिँ तपाईँको यो देशलाई चाहिँ सिङ्गापुर बनाउँछु भनेर भन्थे, उनीहरूले किन बनाएन भनेर म पनि मारिदिउँ अब, अनि 10-10 लाख रुपियाँ म दिन्छु उहाँहरूलाई, मान्नुहुन्छ? यदि मान्नुहुन्न भने ती सबिन महर्जनहरू किन मरे? किन सयौँ मान्छेहरू घाइते भए? 15 गते चैतको दिन चाहे राजाको एजेन्डा लिएर हिँडेका हुन् चाहे कुनै, किनभने उनीहरूलाई त एउटा अभिभावक चाहिएको थियो, आफ्नो एजेन्डा आफ्ना कुराहरू सुन्ने व्यक्ति, राजाले सुनिदिन्छन् कि भन्ने उनीहरूलाई चाहिँ भ्रम भयो। हामीले त्यो भ्रमबाट मुक्त गराउनको निम्ति सरकारले त्यस्तो खालको चाहिँ तपाईँको योजनाहरू ल्याउनु पर्थ्यो। आज त्यो योजना कहाँ पुग्यो? कुन धुलामा राखिएको छ, कुन दराजमा चाहिँ थन्काएर राखिएको छ, त्यसलाई कार्यान्वयन गर्नुपर्छ कि पर्दैन? जनताले त्यो हेरेको।
दुर्गा प्रसाई कहाँ छन् सर अहिले? खोजिरहेछन् सरकारले।
दुर्गा प्रसाई त यी फटा कहाँ भागे भागे, दुईजनाको ज्यान त गयो गयो, सयौँ त्यहाँ घाइते भएका छन्, दुईजनाको स्थिति गम्भीर अवस्थामा छ, उनीहरू बाँच्ने हुन् कि मर्ने हुन्, यो उनीहरू मर्ने र बाँच्नेको दोसाँधमा छन् भने यस्ता चाहिँ तपाईँको हावादारी मान्छेहरूको पछाडि जनता किन लागेका? मैले भन्दै थिएँ उनले जे जे बोलेका छन् त्यो पुरा हुन सक्दैन र सकेका छैनन्।
त्यो लुटपाट त चाहिँ सर, लुटपाट चाहिँ किन भयो होला सर?
यहाँ हामी धेरै ठुलो
आगो लाग्यो नि, आगो लागेको छ गाडीहरूमा, निजी गाडीहरूमा, सरकारी गाडीहरूमा।
जब राजावादीहरूलाई त्यो दिन आमसभा गर्न दिएन, घुसपेट गरियो र चाहिँ तपाईँको कार्यक्रम स्थलमै अश्रु ग्यास प्रहार गर्ने गरियो र माहौल बिगार्ने काम गरियो। यो सरकारकै तर्फबाट चाहिँ घुसपेट गरियो र चाहिँ हाम्रो चाहिँ तपाईँको कार्यक्रमलाई बिथोल्ने काम गरियो भन्ने बुझाइ चाहिँ ती आन्दोलनकारीहरूको थियो र उनीहरूले चाहिँ त्यसको रिस चाहिँ भाटभटेनीमा गएर अनि विभिन्न ठाउँहरूमा गएर आगजनी गरेर गाडी जलाउने कामहरू गरेर चाहिँ त्यो एक्सपोज गरेका हुन्। अब यो अराजक शैली हो, हामीले
होइन, यो बङ्गलादेश बनाएर चाहिँ यिनीहरूलाई चाहिँ आगो चाहिँ कन्टिन्यू रूपमा हामीले गर्ने र त्यसपछि यिनीहरूलाई भगाउने चाहिँ सुर थियो भन्ने कुरो धेरैको विचार भनिरहेका छन्, बताइरहेका छन् सर।
त्यसो गर्न जरुरी छैन। हामीले जुन ट्रेन्ड यो श्रीलङ्काको, बङ्गलादेशको अनि सिरियाको जसरी हामीले उदाहरण दिइराखेका छौँ, यो नै गलत छ। हामी सही छौँ भने त्यसलाई चाहिँ दस्तावेजको रूपमा बाहिर ल्याउँ। सही छौँ भने किन हामीले युवाहरूलाई बुझाउन सकेनौँ? तर भन्ने एउटा गर्ने अर्को भइसके पछाडि कसैले कसैलाई विश्वास गरेको अवस्था होइन। यहाँ न दुर्गा प्रसाईलाई विश्वास गरिरहेको अवस्था हो। आन्दोलनकारीहरूले 100% आन्दोलनकारीहरूले विश्वास गरेका छैनन् नि। मैले अस्ति विभिन्न चाहिँ तपाईँको भिडियो फुटेजहरूमा पनि देखिन्छ, दुर्गा प्रसाईले त्यो एजेन्डाहरू जुन उठाएका छन् त्यो एजेन्डालाई पुरा गर्न सक्छन् कि सक्दैनन् त्यहाँ शङ्का छ भनेर धेरै मान्छेहरूले चाहिँ प्रश्नहरू उठाइरहेका छन्। नभन्दै अस्तिको जुन 15 गतेको घटना पछाडि उनी फरार भए, फर्सीटोल हुँदै चाहिँ तब मकवानपुर पुग्दै यिनी चाहिँ भागे हेटौँडा हुँदै
उनलाई सरकारले भेट्या भए उनलाई चाहिँ कारवाही गर्थ्यो,
भने
मुद्दा चलाउँथ्यो।
मैले भन्न खोजेको कुरो के भन्दाखेरि युवाहरूलाई बारम्बार हामीले ढाँट्ने काम र उनीहरूलाई उच्काउने काम नगरौँ। म भन्छु सयौँ एजेन्डा हाम्रा होलान्, सयौँ समस्याहरू होलान्, तर प्रमुख समस्या र एउटा समस्यामा केन्द्रित भएर हाम्रो आर्थिक रूपमा पनि त्यसलाई चाहिँ हामीले चाहिँ परास्त गर्ने हिसाबमा र हाम्रो जुन शक्ति छ, जनशक्ति छ, त्यो शक्ति पनि चाहिँ एकै ठाउँमा केन्द्रित हुने हो भने हामीले एउटा समस्या चाहिँ समाधान गर्न सक्थ्यौँ। तर आज त एउटा समस्या समाधान गर्न नसक्दाखेरि सयौँ समस्याहरू रहेका छन्।
सर रविन्द्र मिश्र र त्यसपछि राप्रपाको चाहिँ महामन्त्रीलाई चाहिँ थुनेको छ, हत्केडी लगाएको छ, उहाँलाई केस चलाइएको छ, मुद्दा चलाइएको छ।
यो कुरा त हेर्नुहोस्, अब उनीहरू भागेनन्, अब नभागेपछि प्रहरीले पनि त्यत्रो मान्छेहरू मरेका छन्, जनतालाई आश्वस्त गराउनको निम्ति पनि केही मान्छेलाई पक्रेर त्यहाँ आगजनी गर्ने व्यक्तिहरूदेखि लिएर चाहिँ जुन नेताहरूका नजिकका नेताहरूलाई भनेर चाहिँ उनीहरूले पक्रेर लगेका छन्। यति त गर्नै पर्थ्यो, राज्यको दायित्व पनि हो। अब उनीहरूलाई मुद्दा चलाइने भनेको छ, यो केही पनि होइन, डिसमिस हुन्छ पछि गएर चाहिँ तपाईँ, किनभने माहौल बिग्रिन सक्छ। किनभने उनीहरूलाई पक्रेर नराख्ने हो भने सबिन महर्जनदेखि लिएर चाहिँ तपाईँको सुरज रजक होइन, त्यो फोटो पत्रकार त उनको मृत्यु भएको छ।
सुरेश
दुईजना चाहिँ तपाईँको उनको तिग्रामा चाहिँ गोली लागेर चाहिँ मरणासन्न अवस्थामा छन् उनीहरू। भने तिनका प्यारेन्ट्सहरूले अरूलाई कारवाही नै नगर्ने, यो सरकार कस्तो सरकार हो? सरकारको कान छैन कि, सरकार चाहिँ अन्धो छ कि, यी बहिरा छन् कि? यत्रो ठुलो विकराल समस्या छ, कुन कसैलाई पनि पक्रिएन। दुर्गा प्रसाई त भागे भागे त्यहाँबाट, तर जुन बदमास गर्नको निम्ति उच्काउने व्यक्तिहरू तिनीहरूलाई पनि पक्राउ गरेन भनेर चाहिँ तपाईँको फेरि पनि आन्दोलन चाहिँ उठ्न सक्छ भनेर ती व्यक्तिहरूलाई अहिले पक्रेर मुद्दा हाले जस्तो गरेका छन्।
सर, राजा त किन चुपचाप बसेका छन्? उनी यदि उनी समय आएको छ भने उनी किन सडकमा आउँदैनन् त? उनले मुखले भन्ने र जनतालाई चाहिँ उस्काउने र आफू चुपचाप चाहिँ बियर खाएर बस्ने हो।
अब राजा एकपल्ट होइन, विश्वको इतिहासमा पनि के देखिन्छ भने राजाहरूले राजा हुनको निम्ति आन्दोलन गरेको घटनाहरू त्यति देखिँदैन। त्यसैले उनीहरूलाई चाहिँ सत्ताको लोभ छैन भन्ने बनाउनको निम्ति पनि अहिले उनीहरू चुप छन्, मुख दर्शक छन्। त माहौल कसरी अगाडि बढ्छ, कसको पक्षमा चाहिँ मान्छेहरू चाहिँ बढी देखिन्छन् भनेपछि अहिले राजा चाहिँ वेट एन्ड सीको अवस्थामा देखिन्छन्। उनले नबोले पनि भित्रभित्र चाहिँ भूमिका निर्वाह गरिरहेका छन्।
तर समय आयो भन्ने अनि वेट एन्ड सी हुन्छ कहीँ।
यो भूमिका निर्वाह नगरेको भएदेखि यति धेरै मान्छेहरू सडकमा आउँदैन थिए।
राजालाई सरकारले कारवाही गर्न सक्दैन।
र नयाँ जेनेरेसनले राजाले कसरी शासन गर्छन् भन्ने कुरा अझै पनि उनीहरूलाई भ्रम छ। उनीहरूलाई के लागेको छ त भन्दाखेरि राजा चाहिँ आयो भने ठिक छ कि भन्ने उनीहरूलाई त्यो भ्रम छ। तर राजाको काम गराई, राजाको शैली स्पष्ट देखिनु पर्यो। एउटा व्यक्तिलाई चाहिँ तपाईँको हामीले तमसुक गराउँदा त त्यो तमसुकले त काम गर्दैन भने लेनदेनको केसमा भने पछाडि यो सत्ता चलाउने कुरा हो, रोजगारी सिर्जना गर्ने कुरा हो, गरिबी निवारण गर्ने कुरा हो। त यो कुरामा चाहिँ के राजा प्रतिबद्ध छन्? राजाले चाहिँ तपाईँको रोजगारी सिर्जना गर्न सक्छन्?
ल तमाम यो समस्या छ नेपालमा होइन।
उनमा त्यो ल्याकत छ?
सबै तपाईँले भन्छ सबै मिलेर गर्नुपर्ने देखिन्छ, एउटा मिलन बिन्दु खोज्नुपर्ने देखिन्छ होइन। अब अन्तिममा छौँ, अन्तिममा समग्रमा अब यी सबै देखेको अहिलेको अवस्था परिस्थिति होइन, मान्छे भाग्ने मार्ने आगजनी गर्ने, समग्रमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
नेताहरूले जनतालाई भाँड्न भाँडेका छन् र उनीहरूले बोलेको कहीँ पनि पुरा गरेको छैन। तिनै नेता हुन् प्रचण्ड, जसले सिङ्गापुर र यो देशलाई स्विजरल्यान्ड बनाउने भन्ने कुराहरू त्यतिखेर गरेका थिए। तर स्विजरल्यान्ड त होइन, हामीले दिनानुदिन अझै पनि समस्या भोगिराखेका छौँ, गरिबीको, बेरोजगारीको, कुशासनको यस्तो अवस्थाहरू छ। त्यसैले अब हामीले पहिलो कुरो राजाको कित्तामा उभिने कि गणतन्त्रको कित्तामा उभिने कि भन्दा पनि हाम्रो मूल समस्या भनेको बेरोजगारी अन्त्य गर्ने कुन नेताले स्पष्ट भिजन ल्याउँछ र त्यो भिजनलाई हामीले विश्वास गर्न सक्छौँ, बौद्धिक वर्गले खास गरेर, किनभने युवाहरूलाई त्यो कुरा थाहा नहुन सक्छ। त युवाहरूले चाहिँ तपाईँको ती व्यक्तिहरूलाई चाहिँ विश्वास गरिराखेका छन् भने विज्ञहरूले, बौद्धिक वर्गले ती युवाहरूलाई चाहिँ सम्झाउन सक्नुपर्छ, यो नेताले भनेको कुरा सही छ र यसलाई चाहिँ विश्वास गर्न सकिन्छ भन्न सक्नु पर्यो। यदि त्यो नसकिने हो भने फेरि पनि समस्या आउन सक्छ। हाम्रो ज्यान गयो, दुईजनाको त त्यसै ज्यान गयो, अब कति घाइते हुन्, जिन्दगीभरि चाहिँ घाइते भएर बस्नुपर्ने हुन्छ। त्यसैले अब हाम्रो दिमागको, हाम्रो यो बुद्धिको बिर्को चाहिँ खोल्नै पर्छ र हामीले चाहिँ वास्तवमै सही चाहिँ तपाईँको नेताको बुझ्नुपर्छ। अहिले युट्युब छ, चाहिँ तपाईँ भिडियोमा आइरहेको छ, हामीले हाम्रा चाहिँ अग्रजहरूलाई सोध्न सक्दछौँ, हामीले चाहिँ हाम्रा टिचरहरूलाई सोध्न सक्दछौँ र किन यो ठिक र किन यो बेठिक भन्ने कुरा त हामी आफूले नै जज गर्ने हो, आफूले नै मूल्याङ्कन गर्ने हो। त्यसैले हामीले युवाहरूलाई भड्काउने काम नगरौँ, चाहे राजाको पक्षबाट होस्, चाहे गणतन्त्रको पक्षमा होस्, हामीले भनेका कुराहरू पुरा गर्नेतर्फ लाग्यो भने मलाई लाग्छ जुनसुकै तन्त्रलाई पनि जनताले स्वीकार गर्छन्। तर जबसम्म ढाँट्ने प्रचलन चल्छ र जनताले अपेक्षा गरेको कुराहरू पुरा गर्नेतर्फ लाग्दैनन् भने फेरि पनि जनताले एउटा सत्ता परिवर्तनको निम्ति फेरि पनि आन्दोलन गर्नुपर्छ, ज्यान गुमाउनुपर्छ, फेरि त्यसलाई भएन फेरि अर्को चाहिँ तपाईँको आन्दोलन गर्नुपर्छ। भनेपछि हामी एकपछि अर्को ज्यान गुमाउनेदेखि बाहेक केही पनि गरिराखेका छैनौँ। हामीले चाहिँ आर्थिक समृद्धि गर्ने कुराहरू, यो गरिबी उन्मूलन गर्ने कुराहरू थातिरहेका छन्। यो विषयमा सजग रहनको निम्ति म सबैलाई अनुरोध गर्न चाहन्छु। हवस्, धन्यवाद।